अमेरिकामा हालसालै मात्र चुनाव सकिएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जित्दै बाइडन अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएका हुन्। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित जो बाइडनले विभाजन नभई एकता र सहकार्यमा आफूले जोड दिने बताएका छन्। राष्ट्रपतिमा निर्वाचन भएपछि मतदाताहरूलाई सम्बोधन गर्दै उनले तिक्तता त्याग्न र आफ्नो प्रतिस्पर्धीलाई दुश्मनको रूपमा नहेर्न आह्वान समेत गरेका छन्। दर्शक महानुभावहरू, आज हामी उनै अमेरिकाका 46औं राष्ट्रपति जो बाइडनको जीवनीको बारेमा बताउन गइरहेका छौँ। उनको राजनीति इतिहास र उनले जीवनकालमा भोगेका उनका भोगाईहरू आज हामी तपाईहरूलाई यहाँ बताउन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। गृह राज्यको डेलवरको मिलबङटनबाट सम्बोधन गर्दै बाइडनले भनेका छन्, अब तितो अभिव्यक्तिबाट टाढा रहौँ, एकाअर्कालाई सुनौँ, आफ्नो प्रतिद्वन्द्वीलाई दुश्मन ठान्न छोडौँ। उनले आफूलाई भोट नदिनेहरूका लागि पनि उत्तिकै मेहनतका साथ काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले भनेका छन्, आशावादी सम्बोधन गरेका छन् र उनले सबैलाई साथमा लिएर अघि बढ्ने बताएका छन्। रिपब्लिकन र डेमोक्रेटको रूपमा अमेरिकामा विभाजित नहुने बताउँदै उनले भने, म अमेरिकाको राष्ट्रपति हुँ, सबैलाई साथमा लिएर अघि बढ्नेछु। मैले रातो र निलो राज्यको रूपमा हेर्दिनँ, म कुनै पार्टीको राष्ट्रपति होइन, हामी सबै मिलेर काम गर्नेछौँ भनेका छन्। आफूलाई भरोसा गरेर राष्ट्रपतिमा चुनेकोमा उनले मतदाताप्रति आभार र खुसी समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, डोनाल्ड ट्रम्पले आफूले जित्ने दावी गरिरहेका थिए, तर उनले जित्न सकेनन्। उनी सत्तामा रहँदा हार खानु परेको यो अमेरिकाको इतिहासमा दोस्रो पटक हो। डेमोक्रेट पार्टीको उम्मेद्वार बाइडन अमेरिकाको आगामी राष्ट्रपति बनेका छन्। सन् 2009 देखि 2017 सम्म बाराक ओबामाका उपराष्ट्रपति रहेका बाइडन दशकौंको अनुभव प्राप्त विदेशी नीति ज्ञाता अनि प्रखर वक्ताका राजनीतिकका रूपमा परिचित छन्, जो सामान्य नागरिकसँग पनि सहज रूपमा घुलमिल हुन सक्छन्। दर्शक महानुभावहरू, को हुन् त आखिर बाइडन? आज हामी तपाईहरूलाई उनको जीवनकाल, बाल्यकालको बारेमा बताउन गइरहेका छौँ। जो बाइडनले राजनीतिमा पहिलो पाइला चाल्दा अहिलेका कैयौँ मतदाता जन्मेकै थिएन। बाइडनको वासिङटनसँगको नाता 47 वर्ष अघि सन् 1973मा जोडिएको थियो, जब उनी अमेरिकी सिनेटका सदस्य बनेका थिए। उनको पहिलो राष्ट्रिय प्रचार अभियान 33 वर्ष अघि सन् 1987मा गरेका थिए। उनी मतदाताहरूलाई आकर्षित गर्न सक्ने स्वाभाविक नेता हुनुका साथै कुनै पनि बेला उनले आफ्ने बोलेका कुराहरू गलत वाक्य प्रयोग गर्न सक्ने उनमा गुण परिचय छ। भिडका सामुन्ने बोल्दा बोल्दै चिप्लिँदा उनको पहिलो प्रचार अभियान सुरु हुनुभन्दा पहिल्यै खेर गएको थियो। बाइडन सक्षम तथा प्रखर सार्वजनिक वक्ता हुन्, तर उनी कहिलेकाहीँ नराम्रो समाचारको सामग्री समेत बन्ने गरेका छन्। एउटा र्यालीमा भाषण गर्दै उनले भनेका थिए, मेरा पुर्खा उत्तर पूर्वी पेन्सिल्भेनियाका कोइला खानीमा काम गर्थे। उनीहरूले जीवनमा अवसर नपाएकोमा आफू क्रोधित भएको उनले बताउने गरेका थिए। तर वास्तवमा उनका पुर्खा कोही पनि कोइला खानीमा कामदार थिएनन्। उनले त्यो वाक्य र अन्य कैयौँ वाक्य एक ब्रिटिस राजनीतिज्ञ नील किनकको भाषणबाट चोरेका थिए। पछि जो बोङ नामले परिचित बन्न पुगेका यस्ता विभिन्न गल्तीको श्रृङ्खलाको त्यो पहिलो कडी थियो। सन् 2012मा आफ्नै राजनीतिक अनुभवबारे बखान गर्दै उनले आफ्नो भाषामा भने, मैले 8 जना राष्ट्रपतिलाई चिनेको छु, ती 3 जनालाई त अत्यन्त निकट रूपमा। विचार नगरी उनले भनेको कुरालाई निकट मित्रता मात्र नभई यौन सम्बन्ध रहेको रूपमा समेत अर्थ्याउन सकिन्थ्यो। सन् 2009 देखि 2017 को बीच बाइडन बाराक ओबामाका उपराष्ट्रपति थिए। राष्ट्रपति ओबामाको उपराष्ट्रपतिको रूपमा सन् 2009मा उनले अर्थतन्त्रमा हामीले हानि पुर्याउने 30% सम्भावना छ भनेर मानिसहरूलाई त्रसित बनाइदिएका थिए। उनले ओबामालाई वर्णन गर्दै यसो भनेका थिए, अफ्रिकी अमेरिकी समुदायको पहिलो व्यक्ति जो प्रखर वक्ता छ, तीक्ष्ण र स्वच्छ अनि आकर्षक छ। तापनि भाग्य नै भन्नुपर्छ, अमेरिकाको पहिलो अश्वेत राष्ट्रपतिले उनलाई उपराष्ट्रपतिमा चुनेका थिए। यसो त बाइडन अनुभवी प्रचारक पनि हुन्। उनको स्पष्ट बोल्ने शैलीको अर्को राम्रो पक्ष हो।
रोबोट शैलीमा निकै योजनाबद्ध रूपमा तौलिएर बोल्ने राजनीतिज्ञहरूको भिडमा उनी एक वास्तविक मानिस जस्तो देखिन्छन्। बाल्यकालमा भकभकाउने समस्या स्मरणमा रहेकाले आफूले पढेर बोल्नुका साटो मनका कुरा बोल्न रुचाउने उनको बानी छ। बाइडनले अमेरिकी सिनेटमा चुनाव 7 पटक जितिसकेका छन्। खास गरी कामदार तथा मजदुर वर्गलाई बाइडनले आफ्नो स्वतस्फूर्त भाषण मार्फत तरङ्गित पारिदिन सक्छन्। भाषणपछि श्रोतासँग उनी हात मिलाउँछन् र फोटो खिचाउँछन् ताकि कुनै रक स्टारको जस्तै गरी। उनी मानिसहरूसँग अङ्कमाल गर्छन्, बोल्न छुन्छन् र त्यो सबै वास्तविक हुन्छ, कृत्रिम हुँदैन। पूर्व विदेश मन्त्री तथा राष्ट्रपतिका पूर्व उम्मेद्वार जन केरीले the New York पत्रिकालाई भनेका छन्। तर उनको स्पर्श गर्ने बानीलाई लिएर कतिपय ठाउँमा प्रश्न समेत उठ्ने गरेको छ। यसो त अमेरिकाका 46औं राष्ट्रपति बाइडनमाथि आरोपहरू पनि छन्। उनको व्यवहारलाई लिएर महिलाहरूबाट बाइडनले कैयौं आरोप खेपिरहेका छन्। गत वर्ष बाइडनले आफूलाई अनुचित रूपमा स्पर्श गरेको, अँगालो हालेको वा चुम्बन गरेको भन्दै 8 महिलाले उनीमाथि आरोप समेत लगाएका थिए। अमेरिकी सञ्चार माध्यमहरूले बाइडनले कसरी सार्वजनिक कार्यक्रममा उपस्थित महिलाहरूसँग निकट भावना व्यवहार गर्छन् र कसरी उनीहरूको केस सुँगेको जस्तो गर्छन् भनेर पनि चित्रण गरिएको थियो। प्रतिक्रियामा बाइडनले आगामी दिनमा आफ्नो व्यवहारलाई लिएर होस पुर्याउने बताउँदै आएका छन्। तर मार्च महिनामा तारा रिड नामकी महिलाले 30 वर्षअघि आफूलाई बाइडनले यौन आक्रमण गरेको आरोप समेत लगाएका थिइन्। त्यतिखेर उनी बाइडनको कार्यालयमा सहयोगी कर्मचारी थिइन्। बाइडनले सो आरोप अस्वीकार गरेर उनको प्रचार कार्यालयले त्यस्तो हुँदै नभएको विज्ञप्ति समेत निकालेको थियो। सन् 2008मा ओबामाले उनको चुनाव विषय परिवर्तनको बाचामा केन्द्रित गरेका थिए, तर बाइडनलाई त्यही कुरा गर्न फेरि गर्न गाह्रो पर्नेछ। बाइडनले उही गल्ती नदोहोर्याउने प्रयत्न गरिरहेका छन्। सामान्यतया मानिससँग निकटता देखाउनु उनको आत्मीय शैलीका कारण बाइडनले राम्रो गर्ने उनका समर्थकको आशा छ। वासिङटनमा उनको धेरै अनुभव छ। सिनेटमा 3 दशकभन्दा धेरै अनि ओबामाको उपराष्ट्रपतिको रूपमा 8 वर्ष काम गरेको अनुभव पनि छ। करिब 50 वर्षदेखि उनी उच्च स्तरको राजनीतिमा संलग्न भएका छन्। बाइडनको राजनीतिक इतिहास पनि लामो छ। सन् 1987मा बाइडन पहिलो पटक राष्ट्रपति पदका निम्ति आकांक्षी बनेका थिए। दर्शक महानुभावहरू, अमेरिकाका हरेक महत्त्वपूर्ण घटनाक्रममा बाइडन या त संलग्न छन् या त त्यसबारे केही टिप्पणी गरिरहेका हुन्छन्। सन् 1970मा सार्वजनिक विद्यालयहरूमा जातीय एकता कायम गराउन बालबालिकालाई अन्य इलाकामा बसबाट पुर्याउन भनी गरिएको निर्णयको विरोध गरिएका दक्षिण क्षेत्रका समूहको समर्थनमा बाइडन उभिएका थिए। यो विषयलाई पटक पटक उनको विरुद्धमा प्रयोग गरिएको छ। ओबामाको कार्यकालमा रक्षा मन्त्री रहेका रोबर्ट गेट्सले विदेश नीति तथा राष्ट्रिय सुरक्षासँग सम्बन्धित लगभग प्रत्येक महत्त्वपूर्ण निर्णयमा बाइडन गलत ठहरिएको तर पनि उनलाई नरुचाउन भने नसकिने बताएका थिए। दर्शक महानुभावहरू, तर बाइडनलाई पारिवारिक वेदना भने निकै रहेको छ। बाइडनको पहिलो पत्नी नेलिया र उनका छोराहरूले कार दुर्घटनामा ज्यान गुमाएका थिए। बाइडन अन्य राजनीतिज्ञ भन्दा सर्वसाधारण नजिक हुन खोज्छन् देख्नुको एउटा कारण हो अरूले जस्तै उनले बेहोरेका पारिवारिक सुक्खाहरू पनि हुन सक्छन् र दुःखहरू पनि हुन सक्छन्। सिनेटमा पहिलो चुनाव जितेपछि शपथ लिने तयारी गर्दै गर्दा भएको कार दुर्घटनामा उनको पत्नी नेलिया र छोरी नाओमीको ज्यान गएको थियो भने दुई छोरा बोर र हन्टर घाइते भएका थिए। बाइडनका छोरा बोले डेलवेयर राज्यका महान्यायाधीश वक्ताको जिम्मेवारी सम्हालेका थिए र साथै सैनिक अधिकारीहरूको रूपमा इराकमा खटिएका थिए। सन् 2015मा 46 वर्षको उमेरमा मस्तिष्कमा ट्युमरका कारण उनका छोराको बाइडनको निधन भएको थियो। आफ्नो परिवारका त्यति धेरै सदस्य गुमाएका बाइडनप्रति सर्वसाधारण अमेरिकामा सहानुभूति छ, तर उनका अर्का छोरा हन्टरसँग भने अर्कै कथा जोडिएको छ। अमेरिकाको राष्ट्रपति बनेपछि शक्ति, भ्रष्टाचार तथा झुटको विषयमा अब बाइडनले के कस्ता नीतिहरू चलाउँछन् भनेर धेरैले सोचिरहेका छन्। हन्टर बाइडनले पिताको राजनीतिमा जटिलता उत्पन्न गरिदिएका छन्। हन्टर पहिले वकिल थिए, पछि उनको व्यक्तिगत जीवन समस्याग्रस्त भयो। उनको पहिलो पत्नी उनको लागु औषध तथा मदिरा प्रयोग गर्ने गरेको अनि मोजमस्तीमा लागेको विषयलाई सम्बन्ध विच्छेदको कारणको रूपमा प्रस्तुत गरिएकी थिइन्।
कोकिन प्रयोग गरेको पाइएका कारण उनी अमेरिकी जल सेनाबाट निष्कासनमा परेका थिए। उनले the New York पत्रिकासँग कुराकानीमा आफूलाई ऊर्जा क्षेत्रसँग सम्बन्धित एक ठूला चुनिया व्यापारीले हिरा दिएको स्वीकारेका थिए। ती व्यापारीलाई पछि बेजिङले भ्रष्टाचारमा छानबिन गरेको थियो। गत वर्ष हन्टरले भेटेको एक सात पश्चात नै दोस्रो पत्नीसँग बिहे गरेका थिए। उनको व्यक्तिगत जीवन र आम्दानीको विषयले बाइडन पनि विवादमा तानिएका छन्। उनले गरेको आम्दानीको एउटा क्षेत्र चाहिँ युक्रेन थियो। त्यसलाई लिएर राष्ट्रपति ट्रम्पले युक्रेनका राष्ट्रपतिलाई हन्टरमाथि भ्रष्टाचारको अनुसन्धान गर्न दबाब दिएको भन्ने पनि आरोप लागेको थियो। बाइडनले अब विदेश नीति कस्तो लिनेछन्, यो सबैतिर चर्चाको विषय छ। विश्वमा आफूलाई सम्पन्नशाली राष्ट्र मान्ने अमेरिकाको अबको विदेश नीति कस्तो रहला? कूटनीतिक अनुभव उनको बलियो पक्ष भएकाले विदेश मामिला सम्बन्धी काण्ड बाइडनको निम्ति बढ्ता हानिकारक हुन्छ। उनी विगतमा सिनेटको विदेश सम्बन्धी समितिका अध्यक्ष समेत थिए। आफ्नो 45 वर्ष राजनीतिमा विश्वका सबै अग्रणी नेताहरूलाई भेटेको उनले दावी गर्ने गर्छन्। सन् 1991मा उनले पहिलो खाडी युद्धको विपक्षमा मतदान गरेका थिए भने 2003मा चाहिँ इराक अतिक्रमणको समर्थन गरेका थिए। पछि उनले अमेरिकाको इराकमा संलग्नताको आलोचना समेत गर्न थालेका थिए। अलि सतर्क रहन रुचाउने बाइडनले राष्ट्रपति ओबामालाई ओसामा बिन लादेनलाई समात्ने विशेष कारवाही नगर्न सुझाव दिएका थिए। सो कारवाहीमा पनि बिन लादेन मारिएका थिए। बाइडनका दृष्टिकोणहरू डेमोक्रेटिक पार्टीकै कैयौं युवा अभियानकर्मीहरूले पनि रुचाउँदैनन्। उनीहरूले बर्नी स्ट्यान्ड वा एलिजाबेथ बोर्नका जस्ता कट्टर युद्ध विरोधी अडानको समर्थन गर्छन्। तर कैयौं अमेरिकीको रुचि विपरीत उनी अलि ज्यादा शक्तिकामी पनि लाग्न सक्छन्। उनको अधिकांश नीतिहरू मध्यमार्गी किसिमका रहेका छन्। अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित भएका बाइडनलाई हाम्रो पनि बधाई तथा शुभकामना छ। विश्व शक्ति राष्ट्रको रूपमा चिनिएको अमेरिकाको अबको प्रभाव कस्तो रहला, यो भने आम विश्वमा अहिले चर्चाको र प्रश्नको विषय रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।